धनकुटा नगरपालिका 1 स्थित हिले बजार आसपासको सडक स्थानीयको पहलमा फराकिलो बन्ने भएको छ। धनकुटालाई व्यापारिक केन्द्रका रूपमा विकास गरी पर्यटकीय स्थलका रूपमा चिनाउन हिले बजार क्षेत्रको सडक विस्तार गरिने भएको हो। हिले बजारको 1.5 किलोमिटर क्षेत्रमा दायाँ 7.5 र बायाँ 7.5 मिटर गरी 15 मिटर चौडा फराकिलो बनाउन लागि हो।
बजारमा थुप्रै घरहरू पर्छन्। ती घरहरू उहाँहरू आफैले इच्छाले उहाँहरूले बजारलाई फराकिलो बनाउनुपर्छ, यो बजारलाई एउटा पहाडी जिल्लाकै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर यहाँका स्थानीयको जागरुकले घर भत्काउन तयार हुनुहुन्छ।
कालोपत्रे सहित सडक विस्तारका लागि आवश्यक जग्गा छुट्याइसकिएको छ। विस्तारका क्रममा 600 घर भत्किने भएका छन्। सडक विस्तारका क्रममा दुईवटा ढल प्रशोधन केन्द्र निर्माण हुने भएको छ। सडक विस्तारपछि बजारको मुहार फेरिने स्थानीयको अपेक्षा छ।
क्षति हुने गरी र यसलाई चाहिँ एउटा उपलब्धिमूलक र त्यही 15 मिटरभित्र चाहिँ सडक र फुटपाथ हुने गरी चाहिँ मान्छे हिँड्ने ठाउँ बाटो बनाउने गरी अहिले हामीले एस्टिमेटको लागि अगाडि बढाएका छौँ।
विस्तारका क्रममा बजारको दायाँ बायाँ फुलबासी सहितको पार्कसँगै दुई ठाउँमा सार्वजनिक शौचालय निर्माणको योजना अघि बढेको छ। विस्तारपछि हिले व्यापारिक केन्द्र र पर्यटकीय नगर बन्ने धनकुटा नगरपालिकाको अपेक्षा छ।
पर्यटनको विकास गर्न यसले निकै ठुलो टेवा पुग्नेछ भन्ने चाहिँ हामीले त्यसलाई यो ढङ्गले लिएका छौँ।
सडक विस्तार हुने भएपछि स्थानीय पनि स्वस्फूर्त रूपमा घर भत्काउन तयार देखिएका छन्। सडक साँघुरो भएकै कारण हिले बजार पछि परेकाले अब त्यस्तो अवस्था नरहने उनीहरूको विश्वास छ।
आफ्नो जुन गति विकासको एउटा रूप लिन सकिरहेको थिएन, जुन आजभन्दा 40 वर्ष अगाडिको बजारलाई नै हामीले यथावत रूपमा यो किमाथाङ्कादेखि विभिन्न जिल्लाहरूमा जाने आवत जावतको बाटो चाहिँ यो जाम, ट्राफिक जामदेखि लिएर साँघुरो एउटा जाम बेहोर्नु परेको थियो।
संघीय सरकारको सहरी विकास कार्यक्रम अन्तर्गत सडक विस्तार हुन लागेको हो। सो क्रममा ढल निर्माणका लागि 9 करोड र सडक कालोपत्रे गर्नका लागि 85 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। एभी न्युज खबरका लागि धनकुटाबाट कोकिला भण्डारीको रिपोर्ट।